Today we're going to see if we are using our serum the right way. फेसमा लगाउने सिरम जुन हुन्छ नि, त्यो सिरम हजुरले राइट वेमा लगाइरहनु भएको छ कि छैन भनेर चाहिँ यो भिडियोबाट हजुरले थाहा पाउन सक्नुहुन्छ ल। मैले फेस धोइसकेको छु। The first thing I'm going to use on my face is a water essence. So basically any kind of toner is what we are going to use on our face. धुने बित्तिकै फेस हजुरले रियलाइज गर्नुहुन्छ, फेस चाहिँ अलिकति ड्राइनेस महसुस हुन्छ नि त फेसमा चाहिँ। सो त्यो ड्राइनेसलाई पनि यसले चाहिँ राम्ररी हाइड्रेसन दिन्छ फेसलाई, स्किनलाई, हजुरको फेसको स्किनलाई राम्रो हाइड्रेसन दिन्छ। And it's very very good to sort of start your face with hydration है। चट्ट मैले यो लगाएँ अनि केही केही हजुरको छुटेको छ धुँदाखेरि हुन्छ नि, अनि त्यो पनि यसले निकालिदिन्छ मजाले। So that's also another plus point है। मैले चाहिँ वाटर एसेन्स लिएँ, सट्ट एकपल्ट पुछेँ फेसलाई। Now is the right time to use your serum है। मैले आज युज गर्न गइरहेको छु फेरी स्किनको ग्लो बुस्टर। मैले चाहिँ यो ठुलोमा पनि मगाएको छु प्याक, देखिरहनु भएको छ, because this is a good serum है to use. It's a good serum to use. Therefore मैले चाहिँ यो सानो ट्राभल प्याकमा थियो पहिले मेरो, अहिले चाहिँ अब अलिक ठुलो पनि मगाएको छु ल। अनि यसलाई चट्ट यसरी मैले आफ्नो सिरम हजुरले राइट युज गरिरहनु भएको छ कि छैन भन्नुको मेन कारण चाहिँ हो झन्डै। So we're going to use this serum on our face है। अब सिरम युज गरेको हजुरको मिलेको छ कि छैन, are you using it the right way or not भन्नुको मेन कारण चाहिँ हजुरले कतिखेर सिरम लगाइरहनु भएको छ आफ्नो फेसको स्किन केयर रुटिनमा, र लगाएपछि हजुरले चाहिँ त्यो सिरमलाई लक गरिरहनु भएको छ कि छैन भनेर चाहिँ मेन कुरा चाहिँ सोध्नलाई चाहिँ या भन्नलाई चाहिँ त्यो आएको है त। अब सिरम लगाएँ, सिरम लगाएपछि हेर्नु ग्लो बुस्टर भन्ने सिरम हो। सो मजाले फेसमा ग्लो आउँछ, हजुरको स्किनको ओपन पोर्सहरू होइन, अब हजुरको स्किनमा के भन्छ स्पट्सहरू छ भने यो सबै यसले टेक केयर गर्छ है। चट्ट सिरम लगाउने, सिरम लगाएपछि हामीले सिरमलाई एकछिन आफ्नो स्किनमा अब्जर्भ हुन दिने। यो स्टेप पनि एकदम इम्पोर्टेन्ट हुन्छ है। हजुरले जहिले पनि कुनै पनि प्रडक्ट आफ्नो फेसमा लगाइसकेपछि त्यो प्रडक्टलाई चाहिँ एकछिन हजुरको फेसमा मजाले अब्जर्भ हुन दिने है। अब हामीले सिरमलाई लक गर्नु पर्यो। सिरमलाई लक गर्न के गर्ने त? I am going to use a thin moisturizer because मेरो स्किन चाहिँ combination towards not very dry तर ओइली खालको छ। सो मैले चाहिँ के गर्न आँटेको छु त, I'm going to use a light moisturizer in order to lock in my serum है। भेरी इम्पोर्टेन्ट, हजुरले चाहिँ एउटा लाइट मोइस्चराइजर युज गर्नुहोस् to lock in your serum. So I'm just going to take a light moisturizer like that and I'm going to lock in my serum है। ल चट्ट यसरी हजुरको सिरम अब यहाँभित्र मजाले होइन त, हजुरको टोनर, एसेन्स वाटर अथवा टोनर पछि हजुरले सिरम लगाउनु भयो, सिरम पछि एउटा लाइट मोइस्चराइजर चट्ट यसरी लाउने। जसले चाहिँ यति थोक लगाउनु पर्छ र स्किनमा भनेर सोचिरहनु भएको छ, यही हो स्किन केयर रुटिन भनेको। हजुरलाई यिनीहरू सबै मध्ये केही पनि लाउन मन छैन, मलाई चाहिँ एउटै प्रडक्टले भए हुन्थ्यो भनेर सोचिरहनु भएको छ भने एउटा राम्रो सनस्क्रिन लगाउनुहोस्, किनभने सनस्क्रिन is absolutely must है फर your face. अरू केही नलगाए पनि सनस्क्रिन चाहिँ हजुरले लगाउनै पर्छ। अब मैले एउटा लाइट मोइस्चराइजर लगाएर मेरो सिरमलाई लक गरेँ। I am going to wait for this to dry into my face है। अलिकति हजुरले कुनै पनि दुईवटा प्रडक्टको बिचमा अलिकति समय चाहिँ दिनुपर्छ। आफ्नो लागि 10 मिनट निकालेर यो गर्न धेरै गाह्रो हो जस्तो मलाई चाहिँ लाग्दैन, तर आफ्नो आफ्नो सोच है, आफ्नो आफ्नो सोच। Then I'm going to take Fairy स्किनकै 50 SPF वाला sun cream and I'm going to apply this onto my face. Very important है। केही लाउँदिनँ म, मेरो अनुहारमा चाहिँ केही लाउँदिनँ भनेर भन्नेहरूको लागि एउटा सनक्रिम चाहिँ लाउनै पर्छ, लाउनै पर्छ है। मैले चाहिँ अनि यो फेरी स्किनको सनक्रिम लाउँदैछु आफ्नो फेसमा। कति धेरै लगाएको जस्तो लाग्ला होइन, तर यति यति त चाहिन्छ हजुरको फेसलाई। अनि आज घाम लागेको छैन त, किन यति सनस्क्रिन चाहिँ पोतेको होला आफ्नो फेसमा भन्नेहरूको लागि घाम लाग्नै पर्दैन हस् सनस्क्रिन लाउनलाई। हजुरले सनस्क्रिन लाउनलाई चाहिँ घाम लाग्नै पर्दैन क्या, मजाले यसरी हजुरले ब्लेन्ड इन गर्ने सनस्क्रिनलाई। प्लिज अरूको सबै भिजिबल हेर्छु त, यहाँ भिजिबल पार्टसम्म लिएर जानुहोस्, यो हजुरको स्किनमा ब्लेन्ड गर्नुहोस् अनि let it settle for a few minutes हजुरको सनस्क्रिन सेटल हुन्छ फेसमा। हजुरको UV protection very very important है। हामी त दिनभरि घाममा नबसे पनि दिनभरि हामी उसमा बस्छौँ नि त, दिनभरि हामी लाइटमा बस्छौँ नि त, होइन भन्छु त। पसलभरि लाइट अन हुन्छ, लाइटमा बस्छौँ, त्यो लाइटले पनि हजुरको युभी रेज त्यसमा पनि हुन्छ कि। ल हेर्छु, कस्तो राम्रो ग्लो ल्याउँछ यसले है। अनि चट्ट म चाहिँ I'm going to let this dry on to my face and now from here हजुरले टिन्टेड सनक्रिम लगाउने हो कि अब होइन, म चाहिँ एकछिन यसलाई यसरी राख्छु and then I will go move on to my makeup. Light makeup चाहिँ मैले जहिले पनि गरिराखेको हुन्छु। I always do light makeup on my face in the sense मेरो आइब्राउको कलरै छैन हेर्नु न, so I do color my eyebrows होइन, like fill in my eyebrow. Shape चाहिँ राम्रै छ तर I do have to fill in my eyebrows every day. म त्यो गर्छु। I use blush, at least यो दुइटा चाहिँ I use every day on my face. मलाई चाहिँ बानी भइसक्यो कि त्यति नगरिकन त मलाई त मेरो फेस चाहिँ कस्तो बिरामी देखेको जस्तो लाग्छ कि होइन। अब मेरो चाहिँ मैले ठ्याक्कै यसरी सनक्रिम लगाएँ, कतिजनाले चाहिँ यी सनस्क्रिन लगाएर सकाउन सक्नुहुन्छ, तर I do use tinted sunscreen on top of my regular sunscreen. म चाहिँ टिन्टेड सनक्रिम लगाउँछु, यो पनि फेरी स्किनकै हो। So there's quite a few products that I use from Fairy Skin है। चट्ट यसरी लाउँछु म चाहिँ, हेर्छु त ल। मेरो स्किनमा त कस्तो राम्रो ब्लेन्ड हुन्छ यो, it blends into my skin so well. मलाई चाहिँ साह्रै मनपर्छ फेरी स्किनको टिन्टेड सनक्रिम चाहिँ, सबैतिर पाउँछ। कतिजनाले फेरि मलाई नै सोध्नुहुन्छ क्या, हजुरकोमै छ यो भनेर सोध्नुहुन्छ होइन। मेरोमा चाहिँ छैन यो, तर म जसकोमा छ उहाँलाई ट्याग गरिदिन्छु तल, अनि हजुरले उहाँबाट लिन सक्नुभयो है। यस्तो राम्रो ब्लेन्ड हुन्छ मेरो स्किनमा त। It's covers like light coverage पनि छ, medium coverage, actually more than light coverage, medium coverage पनि हुन्छ यसले। मेरो चाहिँ स्किनहरू केही पनि पोल्दैन, आँखाहरू पनि केही पोल्दैन, यसले कस्तो राम्रो कभरेज दिन्छ ल। अनि म त मेरो बानी यति बिग्रिसक्यो कि आजकल त म त कि फाउन्डेसनहरू पनि केही लाउँदिनँ, यतिले नै मलाई पुग्छ। कस्तो राम्रो कभरेज दिन्छ, कति मजाले मेरो स्किनमा हेर्नु न। अब 10 मिनट जति त मलाई पनि लाग्छ स्किन केयर गर्नलाई। You will notice मैले यो भिडियोमा खासै केही पनि कट गरेको छुइनँ, because I want you guys to see how much time it takes to do all of this हुन्छ नि। ल हेर्छु चट्ट कस्तो राम्रो कभरेज दिन्छ। मेरो पनि छ यहाँ ब्ल्याक स्पट्सहरू छ, एज स्पट्स अभियसली मोल छ होइन। अब म मेरो मोलहरूलाई त कहिले पनि कभरेज मलाई चाहिएको छैन मोलहरूमा त, यहाँ छ मोल, यहाँ छ मोल, मेरो त कोठी आम कोठी कुमारी हुन्छ नि, मेरो त कोठी नै कोठी छ है। अनि चट्ट मैले चाहिँ यत्तिको चाहिँ गर्छु every day. This is my every day routine. Now finally I will wear makeup है। Now finally मेरो मेकअपमा केही पनि हुँदैन, म आइब्रो फिल गर्छु, which is very fast process for me. यसै त I will take my, कतिजनाले सोध्नुहुन्छ कुन ब्रान्ड हो भनेर, कुनै पनि ब्रान्ड होइन, जस्ट जेनेरिक एभ्री डे use गर्नलाई। अनि म त मेरो फेरि अलरेडी सेप छ, so I just like go in like that and fill in my eyebrows. I don't need to do much with it हुन्छ नि। हेर्छ त, 2 मिनट पनि लाग्दैन मलाई त आइब्राउज गर्नलाई मेरो। I just go in like that and fill in my eyebrows. मजाले यसरी फिल इन गर्छु, मेरो आइब्राउज सेट भइहाल्छ एकैछिनमा। मैले गर्ने मेरो स्किन केयर यति नै हो एभ्री मर्निङ, अनि मेकअप गर्ने पनि यति नै हो। त्यो मलाई चाहिँ कस्तो लाग्छ भने मैले फुल मेकअप एभ्री डे गरेको खण्डमा when I go to the parties and all, then how will I look different? I will look the same all the time जस्तो लाग्छ कि। ल यति हो मैले गर्ने, मैले आइब्रो गरिहालेँ होइन, आइब्रो यसरी नै भइहाल्छ मेरो। This is what I do with my eyebrows and now I will just wear a blush. त्यो पनि यस्तो हेर्नु, I take a bronzer, अनि यो ब्रोन्जर चाहिँ मैले युकेदेखि लिएको। This is it. And I apply it all over my face like that. यति हो कि गर्नुपर्ने एभ्री डे यति नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर अब सबैको आफ्नो आफ्नो, कसै कसैलाई चाहिँ त्यो अझै गर्नु मन लाग्छ होला होइन। ल म त यति गर्ने हो बस। And ever so little blush on my temples and that's it. I am set for the day. मजाले This is all I do. यति चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई।